नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नगर नगर साझेदारी कार्यक्रम अन्तर्गत टोखा नगरपालिकासँग बाल उद्यान निर्माणका लागि 1 करोड रुपियाँको सहमति गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका र टोखा नगरपालिका बीच बालमैत्री उद्यान निर्माण गर्नका लागि सम्झौता भएको छ। विकासमा नगर नगर साझेदारीको अवधारणा बोकेको महानगरले बुधबार टोखा नगरपालिकाको वडा नम्बर 1 को झोरमा बालमैत्री उद्यान निर्माण गर्ने पत्रमा हस्ताक्षर गरेको हो।
बीचको साझेदारी र सहकार्यले निश्चय पनि यो निकै महत्त्वपूर्ण सम्झौता हो। काठमाडौँ महानगरपालिकाको नगर नगर साझेदारी।
सहमति पत्रमा हस्ताक्षर पश्चात सोही कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीलाई 1 करोड रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नुभयो। यो रकम टोखा नगरपालिकाको वडा नम्बर 1 झोर अन्तर्गत रहेको बौडेश्वर गुरु योजनाको महत्वपूर्ण संरचनाका रूपमा राखिएको उद्यान निर्माणका लागि प्रयोग हुनेछ। सम्झौता पत्रमा हस्ताक्षर तथा चेक हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले विकासका लागि आफू मात्र समृद्ध भएर नहुने, त्यसका लागि छिमेकी पनि उत्तिकै सक्षम हुनु आवश्यक रहेकाले विकास गर्दा मिलेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रमुख शाक्यको भनाइ थियो, योजना अनुसारको पैसा खोज्नुपर्छ, पैसा अनुसारको योजना बनाउने होइन, विकासको गतिमा तीव्रता ल्याउनु छ भने।
त्यसकारण कहिलेकाहीँ हामीले सोच्दाखेरि कहिलेकाहीँ पैसा तयार गरेर योजना बनाउँछौँ, कहिले योजना अनुसारको पैसा खोज्छौँ। अहिले तपाईँहरूसँग योजना छ, सपना छ, त्यो सपना पुरा गर्नको लागि काठमाडौँ महानगरपालिकाले थोरै मात्र सहयोग गरेका छन्। मलाई लाग्छ तपाईँले योजना सुरु गरिसकेपछि सहयोगका हातहरू धेरै बढ्नेछन्। महानगरपालिका अन्य थुप्रै निकायहरू पनि छन्, सहयोग गर्छन्, तपाईँहरूको सपना पुरा हुनेछ। सुरु नभएसम्म मात्र हो सपना पुरा गर्न गाह्रो हुने। त्यसकारण हामी सबैले के सोचेका छौँ भने कहिलेकाहीँ पैसा भयो भने पैसाको मात्र योजना बनाउने होइन, पैसाको लागि योजना बनाउने होइन, योजना अनुसारको पैसा खोज्ने हो।
कार्यक्रममा टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले आपसी सहयोग र सद्भावका साथ काम गर्दै छिमेकी नगरसँग आर्थिक, सामाजिक तथा सांस्कृतिक लगायतका पक्षमा समानता ल्याउने धारणा राख्नु भएको थियो। सम्झौता अनुसार काम समयमै सम्पन्न गर्ने प्रतिबद्धता सहित प्रमुख अधिकारीले महानगरको सहकार्यप्रति आभार समेत व्यक्त गर्नुभयो।
महानगरले आफ्नो भूभाग मात्र विकास गरेर समुन्नत नगरको परिकल्पना नगरी उपत्यका अन्य नगरपालिकालाई पनि विकासको पूर्वाधारहरूमा सघाउ पुर्याउँदै सबै क्षेत्रमा समान रूपले विकासमा पूर्वाधार तयार गर्न सक्षम, सबल र आर्थिक रूपमा ठुला महानगरको हैसियतले यस महानगरले आफ्नो कर्तव्य ठानी सोही मुताबिक उपत्यकाका सबै क्षेत्रहरूमा समान रूपले विकासका पूर्वाधारहरू निर्माण गरी सबल, सक्षम र समुन्नत उपत्यका निर्माणको महाअभियानको सुरुवातको थालनी गरेकोमा काठमाडौँ नगरपालिकाका प्रमुख लगायत सबै जनप्रतिनिधि एवं कर्मचारीहरूलाई टोखा नगरपालिका तथा नगर प्रमुखको तर्फबाट हार्दिक आभार सहित कृतज्ञता प्रकट गर्दछु।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले नगर नगर साझेदारी अन्तर्गतको कार्यक्रममा उद्यान निर्माण पहिलो भएको र अब काठमाडौँका अन्य नगरसँग पनि यस्ता कार्यक्रम विस्तार गरिने बताउनु भएको थियो।
अब विकासतिर हामी लम्किँदैछौँ, त्यसको सुरुवात आज टोखा नगरपालिकाबाट भएका छौँ। त्यसैले यो आज बिस्तारै एक एक करोड रुपियाँ चाहिँ हामी दसैँ वडा नगरपालिकामा चाहिँ हामीले छुट्याएको कारणले गर्दाखेरि आज टोखा नगरपालिकालाई चाहिँ पहिलो यो 10 करोडको चाहिँ चेक हस्तान्तरण गर्ने, बाल मैत्री पार्क बनाउने भन्ने कुरामा। र भोलि बिस्तारै मलाई फेरि सबै ठाउँबाट फोन पनि आयो, के हो उपमेयर साहब हामीलाई चाहिँ बिर्सिनु भयो कि के हो, टोखालाई पहिलो छान्नु भयो भनेपछि मैले पनि जिस्केर मेयर साहबहरूलाई के भने ठिकै भयो नि त, मेरै क्षेत्रमा पहिला छान्यो, अब बिस्तारै बिस्तारै तपाईँहरूलाई पनि आउँछ नआउने भन्ने कुरा छैन, बजेट छुट्याएकै छ।
4 करोड 23 लाख रुपैयाँ बराबरको अनुमानित लागतमा निर्माणको तयारी भएको बालमैत्री उद्यान अबको 3 वर्षभित्र निर्माण गरिसक्नुपर्नेछ। सम्झौता अनुसार यस उद्यानको कुल लागतको 50% रकम महानगरपालिकाले सहयोग गर्नेछ। यसैगरी हरेक 4-4 महिनामा कामको प्रगति विवरण महानगरपालिकालाई जानकारी गराउनु पर्नेछ। उद्यान निर्माणका क्रममा थप आवश्यक प्राविधिक परामर्श र विषय विज्ञ शहरी योजना आयोगका सदस्य वा कर्मचारीबाट निशुल्क परामर्शको सहयोग पनि महानगरले गर्नेछ। बुधबार नै काठमाडौँ महानगरपालिका र सद्गुरु सेवा मन्त्रादेवी मन्दिर त्रिपुरेश्वर बीच महानगर क्षेत्रभित्रका पशु चौपाया व्यवस्थापन गर्ने सम्बन्धमा सम्झौता पत्रमा हस्ताक्षर भएको छ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँभित्रका अन्य स्थानीय सरकारहरूसँग पनि समन्वय गर्ने सम्झौतामा उल्लेख भए अनुसार भविष्यमा टोखा नगरपालिकाले पनि यसमा काठमाडौँ महानगरपालिकासँग सहकार्य हुने।
सम्झौता अनुसार सद्गुरु सेवा कुटुम्बले सामुदायिक कुकुर, बेवारिसे र छाडा अवस्थामा रहेका चौपाया, आकस्मिक दुर्घटनामा परेका पशुहरू लगायतका लागि आवश्यक आकस्मिक उपचार, घरमा पालिएका जनावरहरूको पहिचानका लागि चिन्ह लगाउने काम लगायतका कामहरू गर्नेछ। जसका लागि सेवा कुटुम्बले प्राविधिक व्यवस्था आफै गर्नेछ र महानगरले आवश्यक नीति निर्माण तथा कामको अनुगमन एवं निरीक्षण गर्नेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र बनेका भवनहरूलाई व्यवस्थापन गर्नका लागि निश्चित मापदण्ड तोकेको छ। स्वीकृत लिएर बनेका भवन होस् या स्वीकृत नलिकन बनेका भवनहरूलाई पनि नक्सा पास गर्नको लागि काठमाडौँ महानगरपालिकाले अनुरोध पनि गरेको छ। निश्चित समय तोकेर जानकारी पनि गराएको छ। मापदण्ड अनुरूप घर बनाउनको लागि र बनिसकेका घरहरूलाई नक्सा बनाउनको लागि पनि महानगरपालिकाले आग्रह गरेको छ। यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
के तपाईले काठमाडौँ महानगरपालिकामा सम्बन्धित निकायको स्वीकृति नलिई भवन निर्माण गर्नुभएको छ र त्यसको नक्सा अद्यावधिक भएको छैन वा मापदण्डकै आधारमा निर्माण गरिएका भवनको निर्माण सम्पन्न प्रमाणपत्र पाउनु भएको छैन? यदि यसो हो भने तत्कालको लागि तपाईको समस्या समाधान हुने सम्भावना छ। महानगरले स्वीकृति लिएर सो बमोजिम निर्माण नभएका तथा स्वीकृति नलिई निर्माण भएका सबै खाले भवनहरूको नक्सा अद्यावधिक गर्न लागेको छ। महानगरले यसका लागि असार 4 गते सूचना प्रकाशन गरी सूचना प्रकाशित भएको मितिले 35 दिन अर्थात् आगामी साउन 6 गतेसम्मको समय दिएको छ। स्थानीय शासन सञ्चालनका लागि नयाँ ऐन लागू भएसँगै घर तथा भवन निर्माणका लागि नक्सा पासको अनिवार्य व्यवस्था गरिएको छ। त्यसैले पनि नक्सा पास नगरी तर मापदण्डका आधारमा बनाइएका संरचनाहरूलाई यसले कानुनी दायरामा ल्याउने अवसर दिलाएको छ। महानगरले प्रदान गरेको यो अवसर विशेष गरी सरकारी भवनहरूको लागि बढी उपयोगी देखिएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यदि कसैले घर, टहरा लगायतका संरचनाहरू नक्सा पास नगरिकन बनाउनु भएको छ अथवा नक्सा पास गरेर पनि त्योभन्दा फरक किसिमले चाहिँ बनेको छ तर मापदण्ड अनुकूलै छ भने त्यस्तो नक्साहरूलाई, त्यस्तो के अरे घरहरूलाई नक्सा पास गर्न अथवा चाहिँ यसलाई लिगलाइज गर्न आउनुहोला भनेर यो सूचना प्रकाशित गरिएको हो। त्यही सूचना अनुसार अहिले चाहिँ केही चाहिँ घरधनीहरू अथवा महानगरवासीहरू त्यसलाई नियमित गर्न आइराख्नु भएको पनि छ।
महानगरका अनुसार यो अवसर प्रचलित मापदण्ड तथा भवन संहिता अनुसार हुने गरी तर स्वीकृति नलिई निर्माण गरेको संरचनाको हकमा भवन नक्सा स्वीकृति लिनका लागि लागू हुनेछ। त्यस्तै प्रचलित मापदण्ड अनुसार पूर्व स्वीकृत नक्साको कुल क्षेत्रफलको 10% क्षेत्रफलसम्म थप निर्माण भएमा पनि यो अवसरमा सेवा लिन सकिनेछ। त्यसका लागि 10% थप निर्माण भएकोमा भवनको थप क्षेत्रफल खुलेको प्लान पेश गरी नियम अनुसारको दस्तुर तिरी निर्माण सम्पन्न भएको प्रमाणपत्र लिन सकिनेछ। यदि स्वीकृत क्षेत्रफलको 10% क्षेत्रफल भन्दा बढी निर्माण गरेको तर मापदण्ड पूरा गरेको हकमा नक्सा पास तल्ला थप सम्बन्धी प्रक्रिया अनुसार अघि बढ्नुपर्नेछ।
अहिले यो सूचनाले धेरै सरकारी भवनहरूलाई एड्रेस गर्न सक्छ हैन, किनभने सरकारी भवनहरू अहिले धेरै चाहिँ पास नगरिकन बनेको अवस्था छ। न सरकारले पनि जुनसुकै लेभलको भवनहरू पनि कानुन अनुसार त महानगरपालिकामा अथवा स्थानीय तहमा चाहिँ स्वीकृति गरेर बनाउनु पर्ने प्रावधान हो। तर हामी कहाँ के छ भने धेरै सरकारी भवनहरू महानगरपालिकामा सूचीकृत पनि छैनन्, स्वीकृति लिएको पनि छैन। त्यस्ता भवनहरूले चाहिँ यो मौकामा अहिले त्यसलाई नियमित गर्न चाहिँ प्रक्रियामा आउनुपर्ने अवस्था चाहिँ हो। तर अब चासो व्यक्तिगत भवनहरूको धेरै हुन्छ। व्यक्तिगत भवनहरू चाहिँ त्यसलाई नियमित गर्ने आफ्नो अनेक प्रकारको चाहिँ प्रयोगको लागि त्यसलाई सर्टिफिकेट लिउँ भन्ने हुन्छ। सरकारी भवनको चाहिँ कसले जिम्मेवारी लिने, सम्बन्धित हाकिमले लिने हो कि अथवा होइन मन्त्रालयहरू नै भनौँ, विभागहरू भनौँ, अब त्यो विभागलाई नगरपालिकामा पास गर्ने दायित्व त विभागीय प्रमुखै हो नि हैन। मन्त्रालय हो भने मन्त्रालयको चाहिँ त्यो जिम्मेवारी लिएको मान्छेहरूको हो। तर अब के हुन्छ भने सरकारी भवनको चाहिँ कसले चाहिँ त्यसलाई इनिसिएसन लिने, कसले चाहिँ पास गर्नतिर लाग्ने भन्ने कुराहरूमा चाहिँ त्यति चासो लिएको अवस्था देखिँदैन।
यो अवसरमा नक्सा अध्यावधिक गर्नका लागि झन्झटिलो पनि छैन। महानगरले माग गरे अनुसारको निवेदन सेवाग्राहीले सम्बन्धित वडा कार्यालयमा पेश गर्नुपर्नेछ। सेवाग्राहीले निर्माण सम्पन्नको निवेदन फारम भवन निर्माण इजाजत विभाग वा वडा कार्यालय मार्फत प्राप्त गर्न सक्नुहुनेछ। निवेदनका साथमा नागरिकताको प्रतिलिपि, जग्गाधनी प्रमाण पूर्जाको प्रतिलिपि, काठमाडौँ महानगरपालिकालाई तिर्नुपर्ने बुझाउनु पर्ने कर, शुल्क, जरिवाना तथा दस्तुर दाखिला गरेको पत्र, प्राविधिकबाट तयार गरी प्रमाणित गरेको सम्बन्धित भवनको नक्सा, निवेदन पेश गर्दाको अवस्थाको भवनको चारैतर्फबाट जमिन देखिने गरी छतसम्म देखिने गरी खिचिएको फोटो र सम्बन्धित व्यक्तिको पासपोर्ट साइजको 2 प्रति फोटो पेश गर्नुपर्नेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार निर्माण सम्पन्न प्रमाणपत्र पेश तथा निर्माण प्रमाणित नगरे त्यस्ता संरचनाहरूमा कारवाही हुने बताइएको छ। ऐनको परिच्छेद 7 मा भवन निर्माण तथा सडक सम्बन्धी व्यवस्था अन्तर्गत दफा 39 मा जाँचबुझ र कारवाही उल्लेख छ। जस अनुसार उपदफा 4 मा यदि कसैले स्वीकृत नक्सा विपरीत वा मापदण्ड विपरीत त्यस्तै सार्वजनिक जग्गा, बाटो आदि मिचेर भवन निर्माण गरेको पाइएमा प्रमुख वा अध्यक्षको आदेशमा त्यस्तो भवन वा त्यसको कुनै भाग भत्काउन सकिने उल्लेख छ। उपदफा 5 मा यो ऐन बमोजिम नक्सा पास नगरी भवन बनाएको भए 5 लाख रुपैयाँसम्म र पास भएको नक्सामा स्वीकृत बेगर हेरफेर गरी भवन बनाएको भए 2 लाख रुपैयाँसम्म जरिवाना गरी अध्यक्ष वा प्रमुखको आदेशमा सो भवन वा त्यसको कुनै भाग भत्काउन सकिने व्यवस्था छ। भवन भत्काउँदा लागेको खर्च पनि सम्बन्धित व्यक्तिबाट असुल उपर गरिने व्यवस्था ऐनमा उल्लेख छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बनेका भवनहरूलाई व्यवस्थापन गर्नको लागि महानगरपालिकाले मापदण्ड अनुरूप बनेका भवन र स्वीकृत नभएका भवनहरूलाई पनि मापदण्ड ल्याउनको लागि जुन प्रयास गरेको छ, त्यो प्रयास सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।